गृह मन्त्रालयको कुर्सी खाली हुँदा त्यसको असर सुरक्षा निकायको नसा नसामा देखिन थालेको छ। प्रधानमन्त्री बालेन शाहले गृह मन्त्रालय आफैसँग राखेको डेढ महिना बितिसक्यो, तर मन्त्रालयको नियमित कामकाजदेखि सुरक्षा निकायका महत्त्वपूर्ण निर्णयसम्म सुस्ताएका छन्। सशस्त्र प्रहरीका 6 जना वरिष्ठ उपरीक्षक डीआईजीमा बढुवा भएको झण्डै एक महिना पुग्न लाग्यो। दर्जानी चिन्ह लगाइसकेका उनीहरू अझै औपचारिक जिम्मेवारविहीन छन्। पदस्थापनाको फाइल प्रधानमन्त्री कार्यालय पुगेर रोकिएको छ। निर्णयको प्रतीक्षामा रहेका अधिकृतहरू अहिले मौखिक निर्देशनकै भरमा काम गर्न बाध्य छन्। सुरक्षा सङ्गठनमा बढुवापछि तत्काल जिम्मेवारी तोक्ने परम्परा हो, तर अहिले त्यो प्रक्रिया नै अलपत्र देखिएको छ। सशस्त्र प्रहरीको मात्रै होइन, नेपाल प्रहरीका सरुवा र बढुवा सम्बन्धी निर्णय पनि समयमै हुन सकेका छैनन्। हालै गरिएको 33 जना एसएसपीको सरुवाले समेत सङ्गठनभित्र असन्तुष्टि बढाएको छ। प्रहरी प्रधान कार्यालयले एउटा प्रस्ताव पठाए पनि अन्तिम निर्णय अर्कै ढङ्गले भएको भन्दै असन्तुष्टि सुनिन थालेको छ। विशेष गरी काठमाडौँ प्रहरी प्रमुख र उपत्यका ट्राफिक प्रहरी प्रमुखले नियुक्तिलाई लिएर प्रश्न उठेको छ। विशेष गरी काठमाडौँ प्रहरी प्रमुख र उपत्यका ट्राफिक प्रहरी प्रमुखको विषयलाई लिएर प्रश्न उठेको छ। सुरक्षा निकायभित्रको अर्को चिन्ता अनुसन्धानको गति हो। पूर्व गृहमन्त्री सुधन गुरुङको कार्यकालमा तीव्र गतिमा अघि बढाइएका केही चर्चित अनुसन्धान अहिले ठहरिएको जस्तो देखिन्छ। व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालसँग जोडिएका फाइलहरू अनुसन्धान पूरा भएर पनि अदालत पुगेका छैनन्। सीआईबीले प्रतिवेदन बुझाइसकेको भए पनि अभियोजन प्रक्रिया अघि बढ्न सकेको छैन। सरकारी वकिल कार्यालयले अध्ययन भइरहेको बताइरहेको छ, तर अनुसन्धानसँग जोडिएका अधिकारीहरू निर्णय प्रक्रियामा देखिएको ढिलाइप्रति असन्तुष्ट छन्। प्रहरीका उच्च अधिकारीहरू भन्छन्, नियमित कामका लागि गृहमन्त्री आवश्यक नपरे पनि संवेदनशील विषयमा राजनीतिक नेतृत्वसँग प्रत्यक्ष संवाद अपरिहार्य हुन्छ। गृह सचिव र सचिवालय मार्फत सबै कुरा समाधान नहुने उनीहरूको बुझाइ छ। निर्णय गर्ने ठाउँमा राजनीतिक नेतृत्व नदेखिँदा काम प्रभावित भएको उनीहरूको गुनासो छ। अहिले गृहमन्त्रीले अध्यक्षता गर्ने केन्द्रीय सुरक्षा परिषदको बैठक पनि गृह सचिवकै नेतृत्वमा बसिरहेको छ। प्रधानमन्त्री गृह मन्त्रालयको जिम्मेवारीमा भए पनि ती बैठकमा नियमित सहभागिता छैन। मन्त्रालय र सुरक्षा निकायबीचको समन्वय प्रशासनिक तहबाट धानिएको छ। यता पूर्व गृहमन्त्री सुधन गुरुङको भविष्य पनि एउटा प्रतिवेदनमा अड्किएको छ। सम्पत्ति, सेयर लगानी र जग्गा सम्बन्धी विवादमा छानबिन गर्न गठित समितिले प्रतिवेदन लेखिरहेको छ। सुरुमा 15 दिनको समय पाएको समितिले काम नसकिएपछि थप समय मागेको थियो। सरकारले समय थप गरिसकेको छ। स्रोतका अनुसार प्रधानमन्त्री शाह र सत्ता गठबन्धनभित्रका नेताहरूले गुरुङ निर्दोष साबित भए पुनः गृह मन्त्रालयको जिम्मेवारी दिन सकिने सङ्केत दिएका छन्। त्यसैले अहिलेको प्रतीक्षा एउटा प्रतिवेदनको मात्रै होइन, गृह मन्त्रालयको आगामी नेतृत्वको पनि हो। भण्डारी नेतृत्वको समितिको निष्कर्षले दुईवटा बाटो खोल्नेछ। गुरुङमाथि लागेको आरोपको चाप घटे उनी पुनः मन्त्रालय फर्कन सक्छन्। त्यसो नभए प्रधानमन्त्रीले नयाँ अनुहार खोज्नुपर्छ। तर एउटा कुरा स्पष्ट देखिएको छ कि गृह मन्त्रालय लामो समय नेतृत्वविहीन हुँदा सुरक्षा संयन्त्रको गति कमजोर भएको छ। बढुवा, सरुवा, अनुसन्धान र समन्वयका फाइलहरू निर्णयको प्रतीक्षामा थन्किएका छन्। राज्यको सबैभन्दा संवेदनशील मन्त्रालयमध्ये एक मन्त्रालय अहिले प्रतिवेदन र राजनीतिक निर्णयको बीचमा अड्किएको छ।